5, 10, 20, 15 जति 2000 भए पनि मेरो पैसा थाप्नुपर्छ फेरि होइन। एकमुष्ट मैले दिनु सक्दैन, त्यो कुरो त कस्तो कुरो होइन।
त्यही त होइन, तपाईँहरू के गर्ने हामीलाई थाहा छैन, 6 महिनामा तपाईँले दिनुहोला।
त्यो कुरो उहाँले पनि मान्नु। अब मान्छेहरू बेलुका आएर यहाँ खुकुरीले यहाँ खम्बो काट्नु आयो, सङ्घ लगाइरहेछ मलाई। तपाईँले अस्ति मेरो फोटो खिचेर लानु भएको तपाईँ राम्रोसँग त्यो कुरो गर्नुहोस्।
त्यो त उहाँलाई सोध्नुहोस्, उहाँले नै भनेर ल्याएको हामीले।
तपाईँले दसैँमा बाँकी खानु भएको छ किन खानु भएको?
त्यो त तपाईँ दुईजनै मिलेर कसैलाई नभन्नु भन्ने त्यो त तपाईँको बाउलाई भन्नु न, हामीलाई भन्ने कुरै होइन नि।
मैले त मिलाएको छैन, मलाई त थाहा पनि छैन, मैले त सबले मलाई मिलाएर दिएको छ।
भइहाल्छ नि।
मिस्टेक हुन्छ, तर आफ्नो परिचय दिने क्रममा पनि कस्तो परिचय दियो भन्नेले पनि मान्छेको
अब
यतिकै
व्यक्तित्व झल्किन्छ।
त्यो मात्रै होइन।
आज यो पाउँदा के छ, कतिको खुसी र सन्तुष्टि छ? सन्तुष्ट हुनुहुन्छ?
ठिकै छु अब त, जस पहिला यो पनि पाएको थिइनँ, अहिले यो पाउँदा पनि जस खुसी छु भनौँ न।
6 महिना भयो उहाँहरूलाई, तर तपाईँलाई बार बार उहाँहरूले गुहार गर्नुभएछ। तपाईँले कमसेकम अलि अलि त दिँदै गरे पनि हुन्थ्यो। हाम्रा नजरहरू पनि छन् तपाईँहरूप्रति, फ्याक्ट्री चलिरहेछन् कि छैनन् के छन् भन्ने हामीलाई राम्रोसँग थाहा छ।
होइन
अलिअलि चलाइरहनु भएको छ, फेरि पनि यो अवस्था हुनु भने
होइन, ठिक छ हजुर, तपाईँले भनेको कुरो एकदम सही हो। तपाईँले पनि मिडिया मैले देखेको हो, तपाईँले पनि चिनेको हो, मैले पनि चिनेको हो होइन।
हजुर
त्यसमा के छ भने तपाईँको चाहिँ अहिले जति यो अब भनौँ न उहाँको त्यो छ, अब समयले अहिले यस्तो भयो, लकडाउन यस्तो भयो होइन। लकडाउन गर्दाखेरि मैले यो केही गर्नु सकिएन होइन। मैले आउने बेलामा त मैले उहाँलाई अब पटक पटक त दिइरहेको छु, पैसा दिइरहेको छु है मैले होइन।
खै दिएन भन्नुहुन्छ, लामो समय भयो भन्नुहुन्छ।
तर होइन, लामो समयबाट यता मैले दिइरहेको छु नि त मैले होइन।
फेरि यो यति लामो समयसम्म तपाईँले केही रकम दिँदै गरेको भए पनि हुन्थ्यो नि त। तपाईँले नदिँदा उहाँ त परिवार भएको मान्छे कसरी खाला, कसरी भाडा तिर्ला भन्ने कुरा त तपाईँले बुझ्नुपर्ने हो नि।
तपाईँ आफैले बुझ्नुहोस् कि जुन उहाँलाई दिने भन्ने सामान मेरो होइन, लकडाउनभन्दा अगाडि चाहिँ थिएन, लकडाउन अगाडि चाहिँ थिएन होइन। लकडाउनभन्दा पछाडि कति 11 गते लकडाउन भयो चैतको होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सामान सिद्धियो 10-12 गते, के अरे 10-12 गते, 17-18 गते, 17-18 गते पनि होइन, 17-18 गते सिद्धियो होइन। त्यहाँबाट फेरि पछि त्यो सामान अब फेरि त्यो काम थप्नु पर्ने त्यो रोक्यो। अनि त्यो लकडाउन भयो, त्यो सामान लानु पाएन होइन। सामान लगेँ मैले, सामान लाँदाखेरि मलाई साहुले मलाई 50,000 रुपियाँ दिए। 50 ल्याउँदाखेरि मैले 25,000 उहाँलाई दिएँ मैले होइन। त्यहाँबाट चाहिँ अब पछि अब मलाई पनि साहुले के गर्यो भने तपाईँको चाहिँ अब खानु अब अहिले यो खानुलाई मात्रै है भनेर 5,000 10,000 होइन 15,000 दिइरहेछ।
बेला बेला दिइरहनु भएको छ अहिले पनि।
5,000 10,000 खानुलाई दिइरहेछ, तर उहाँलाई चाहिँ मैले दिएको छैन है।
यहाँ आउनुहोस् त, तपाईँहरू 1 रुपियाँ दिएन भन्नुहुन्छ, यहाँ आउनु न। उहाँले भन्नुहुन्छ तपाईँहरूलाई केही रकम दिइरह हो, तपाईँहरूले भन्नुहुन्छ उहाँ
केही रकम भन्दा मैले तपाईँलाई अघि पनि भनेको थिएँ कि उहाँले मलाई दिनुभएको अब रेकर्ड अब उहाँ पनि सँगै होला, मैले थापेको मैले लेखेर पनि राखेको छु होइन। यस लकडाउनभरि 30,000 हाराहारी उहाँले दिनुभएको हो लकडाउनभरिमा।
लकडाउन आएर, हजुर लकडाउनभरिमा भने तपाईँहरूले भन्यो विगत केही समयपछि चाहिँ केही समय भयो उहाँले रोकेको, पहिला चाहिँ अलिअलि दिनुहुन्थ्यो, तर लकडाउन बिचमा चाहिँ यो 5-6 महिना रोकिदिनु भयो भन्ने कुरा गर्नुभएको छ।
त्यो त्यो तपाईँलाई अघि मैले त्यो पनि जानकारी गराएको हो। होइन, यस्तो हो नि त सर, अब किन भन्दाखेरि अब 2-4 हजारले त अब त्यो पैसा त कहिले सिद्धिन्छ त भन्ने पनि त कुरो हो नि त। अब थोरै भएको भए त केही पनि होइन भन्ने टाइपको हुन्थ्यो। अब धेरै पैसा हामीलाई पनि गाह्रो हुन्छ नि त 2-4 हजार मात्र लिएर त।
तपाईँहरूलाई मैले उहाँहरूलाई अनुरोध पनि गरे हो, अगाडि आउनु भएको थियो, धेरै पटक स्टुडियोमा आउनुभयो।
हजुर
हामीले कसैको व्यवसाय र कुनैप्रति आँच आउने काम पहिल्यै गर्दैनौँ, जब अति नै भइसकेपछि बाध्य भएपछि हामी आउने हो।
हजुर
आज उहाँहरूलाई मैले भने अनुरोध गर्नुहोस्, उहाँलाई जानुहोस्, अनुरोध गर्नुहोस्, लकडाउन छ, मारामारीमा समस्या सबैको हुन्छ, उहाँलाई पनि गाह्रो होला, तपाईँहरू जानुहोस्, अलिअलि माग्दै गर्नुहोस् भन्दा मैले धेरै पटक उहाँहरूलाई पठाएको छु।
हजुर।
अहिले हामी जाँदैनौँ, पहिला तपाईँ रिक्वेस्ट गर्नुहोस् भन्यौँ, तर उहाँहरू बारम्बार आएको आइ गर्नुभयो। स्टुडियोमा लगभग 5-6 पटक धाउनुभयो, दिनमा 2-4 पटक फोन गर्नुहुन्छ। अति भइसकेपछि के रहेछ त यथार्थ भनेर हामी बुझ्न आएको। तपाईँहरूको के छ समस्या? यदि तपाईँका समस्याहरू छन् भन्ने कुरा गर्ने हो भने तपाईँहरूलाई पनि थाहा होला काम कतिको चलिरहेछ, के छ, के भन्नुहुन्छ?
त्यो त अब हामीलाई अहिले त थाहा छैन सर, किनभने अहिले हामीले छोडेको त अब 6-7 महिना भइसक्यो।
तपाईँहरूले गर्दाखेरि मुनाफा
तपाईँ काम चलेको नचलेको भन्ने कुरो तपाईँको होइन, काम चले पनि पैसा, काम त चलेको छ होइन, पैसा आउँछ कि आउँदैन भन्ने कुरो उहाँहरूले नै थाहा छ। ल पसलबाट अहिले उहाँ पनि थाङ्गा ल्याउनु, म पनि थाङ्गा दिएँ, उहाँहरूले पनि थाङ्गा लेखेर दिनुभएको छ होइन। अनि पैसा साहुले कसरी दिन्छ, अब कस्तो हुन्छ भन्ने कुरो उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
अब के त?
अब जस्तो तपाईँ उहाँलाई दिनुपर्ने हिसाब गरेर राख्नु भएको छ, कति छ?
हिसाब गरेर राखेको छ, त्यो
त्यो त हिसाब छ।
हजुर, कति छ
मैले हिसाब चाहिँ गरेको छैन होइन, त्यो दिएकोहरू मैले लेखेर राखेको छ, उहाँहरूको पाहुना पनि लेखेर राख्नु भएको छ है। उहाँहरूको अब
भने आज तपाईँले उहाँहरू सबभन्दा चिन्ताको विषय उहाँहरूलाई के छ भने पैसा कहिले पाउने भन्ने छ। मजदुरी गरेको पैसा हो होइन, तपाईँलाई पनि थाहा छ, गाह्रो छ उहाँहरूलाई, अवस्था गाह्रो छ।
ठिक छ,
तपाईँ समक्ष हिजोका दिनमा सहकार्य गरेर निकै दुःख गरेको पैसा हो, तपाईँले दिनुपर्छ होइन। कहिले दिनुहुन्छ र आज कति दिनुहुन्छ के भन्नुहुन्छ?
आज होइन, मैले अहिले तत्काल मैले दिनै सक्दैन होइन।
कहिले दिनुहुन्छ?
यो अब अहिले दसैँ आइसक्यो होइन, दसैँमा मैले हिजो नै भन्नुभएको उहाँहरूलाई, हिजो पनि हामी भेटघाट भयो होइन।
हजुर,
अनि मैले किनभने अब दसैँमा जति सामान सिद्धिन्छ, अब यहाँ काम गर्ने साथीभाइ 5-7 जना पनि छ होइन। दसैँमा सबैलाई भाग बाँड गर्दाखेरि कति भागमा आउँछ त्यति दिन्छु मैले हिजो भनेको हो।
दसैँमा तपाईँले कति भाग आउँछ दिन्छु, त्यो बिस्तारै दिँदै गर्नुहोला। अवश्य पनि यो समयमा तपाईँलाई मर्का परेको होला, हामी पनि बुझ्छौँ होइन।
एकदम ठिक छ हजुर।
तर आज तपाईँले जति उहाँहरूलाई दिनु छ त्यसको चेक काटेर एउटा प्रमाणको आधारमा तपाईँले दिनुपर्ने हुन्छ र पैसा बिस्तारै तपाईँ कति दिनुहुन्छ त्यो बिस्तारै दिँदै गर्नुहोस्। दसैँमा कति हो र दुवैजनालाई चेक काटेर उहाँहरूको हिसाब किताब गरिदिनुहोस् अहिले। र त्यो चेकबाट
होइन, हिसाब किताब त पहिल्यै गरिरहेछ होइन, होइन
हो चेक काटिदिनुहोस्। आज कति छ हाम्रो अगाडि एउटा उहाँहरूलाई के पिर छ भने हामी बारम्बार भयो गइरहेछौँ, दिनुहोला, हामीसँग प्रमाण छैन, दिन प्रतिदिन हामी यहाँ पीडामा छौँ भन्ने कुरा छ।
तपाईँको प्रमाणको कुरै नगर्नु के होइन, प्रमाण कुरै नगर्नु।
हजुर,
प्रमाण भनेको त अब उहाँले पनि थाहा छ, सबैले थाहा छ नि त होइन।
चप्पल ऊ त्यसमा लिएर आऊ जाऊ, ऊ समीरको लिएर जाऊ, ऊ यताबाट यताबाट जाऊ जाऊ।
होइन, थाहा छ, तपाईँलाई थाहा छ, तपाईँ राम्रो मान्छे हो, राम्रो व्यक्ति हो। अहिले हामीले बुझ्यौँ गाह्रो भएको छ, तर समस्या छ भने मेरो यो समस्या छ भन्ने कुरा प्रष्ट तपाईँले उहाँहरूलाई भनिदिनु भएको भए सायद यो हुन्थेन।
तपाईँलाई यहाँ कोर्छु म, तपाईँले कोर्छु,
उहाँले के भन्नुभयो, 2 दिनमा दिन्छु, 3 दिनमा दिन्छु भनेर समस्या आएको हो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ।
तपाईँले कुरो बुझ्नुहोस् कि अहिले किनभनेदेखि यो टुरिज्म क्षेत्रको व्यवहार बिजनेस अहिले के छ भने तपाईँले प्रष्ट थाहा छ होइन, सबैलाई थाहा छ नि।
होइन, हामी सबैलाई थाहा छ, यो समयमा सबैलाई थाहा छ। त्यही भएर तपाईँलाई हामीले अनुरोध गरेका कारण यो अहिले पैसा दिनुहोस् भन्थ्यौँ नि हामीले, छैनौँ नि भनेका छौँ तपाईँलाई, छैनौँ नि, अहिले दिनुपर्छ भन्ने पनि छैन नि त।
अनुरोध होइन, ठिक छ, तपाईँहरू आउनुभएको
तर तपाईँले बिस्तारै दिनुहोस्, पैसा दिनुपर्छ, उहाँहरूले काम गरेको पैसा दिनुपर्छ होइन।
पर्छ, मैले नदिनु पनि भनेको थिएँ म।
तपाईँ पनि समस्यामा हुनुहुन्छ भन्ने कुरा तपाईँले अनुरोध गर्नुभयो, उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। भन्यो नि त, केही पैसा अब यो दसैँ उहाँहरूका पनि बच्चा छन्, परिवार छन्, दसैँमा केही रकम दिनुहोस्।
त्यही त मैले दसैँमा तपाईँको दसैँमा मैले भने हिजै भन्नुभएको उहाँहरूलाई, दसैँमा आउने पैसा जति होइन अनि त्यो सबैले भाग लगाएर दिनु, यो एकजनालाई फर्ममा दिएर अरूलाई चाहिँ अन्धकार, अरूलाई चाहिँ रुवाएर हुँदैन नि होइन, कसैले रुवाउनु मिल्दैन उहाँले।
हजुर, हुँदैन, हुँदैन, कसैलाई रुवाउन मिलेन, सबैलाई बराबरी।
किन सबैलाई 5,000 हुन्छ कि 10,000 हुन्छ कि 15,000 हुन्छ कि अथवा 2,000 हुन्छ कि 1,000 हुन्छ कि सबैलाई आउने पैसा मैले भाग लगाएर मैले दिने हो भनेर मैले हिजो त्यो भने हो होइन।
कतिजना हुनुहुन्छ अहिले काममा?
अहिले होला 10-12 जना जति, 10-12।
10-12 जना। महिनामा लगभग कति रुपियाँ बुझाउनु पर्ने हुन्छ कामदारहरूलाई?
महिनामा कम्तीमा पनि लगभग अहिलेको चाहिँ उसमा पहिला चाहिँ अलिक बढी थियो होइन, अहिले चाहिँ त्यस्तै महिनामा 2 लाखको हाराहारीमा हो
2 लाखको हाराहारी स्यालेरी तपाईँले मन्थली मासिक बुझाउनुपर्छ होइन?
लगभग। अहिले चाहिँ त्यो अहिले त मान्छे पनि अब ठुल्ठुलो तलबको मान्छेहरू पनि छैन होइन, सानो सानो छ, धेरै पनि छैन।
र हजुर, उहाँहरू हुँदाखेरि उहाँहरू जस्ता सिनियर आर्टिस्ट पाउन सजिलो त छैन होला जहाँ तहीँ, के छ?
अहिले बहिनी भेट्छ
आर्टिस्ट यो थाङ्गाको विषयको आर्टिस्टमा सिनियर भन्ने चाहिँ कोही पनि हुँदैन तपाईँको होइन, कोही पनि हुँदैन, सबै सिनियर हो आर्टिस्ट, सबै सिनियर हो होइन।
कोही हुँदैन। हजुर, हजुर,
स्यालेरी भने चाहिँ को सिनियर को जुनियर भन्ने यो आर्टिस्टमा हुँदै हुँदैन थाङ्गामा। थाङ्गामा किनभने आफूले कसरी काम गर्ने हो, कसरी के गर्ने हो, आफूले कतिसम्म चाहिँ गर्नु सकिन्छ, स्पिड कतिसम्म हुन्छ, राम्रो कतिसम्म हुन्छ, त्यो हिसाबले स्यालेरी हुन्छ तपाईँको होइन। स्यालेरी भनेको अहिले थाङ्गामा अहिले एउटै मान्छेले होइन आर्ट गर्ने, उहाँहरू आर्ट गर्ने हो, आर्ट गर्ने मान्छेले अहिले यहाँ 2500 के अरे 25,000देखि चाहिँ 5 लाखसम्म खाने स्यालेरी छ।
हजुर, छ।
तर उहाँहरूको एक एक चाहिँ कतिसम्मको छ भने उहाँहरूलाई पनि सोध्नु एकचोटि होइन।
हजुर, हजुर,
भए पनि मैले किन भनेदेखि मैले पनि उहाँहरूलाई होइन पहिला उहाँ नै मैले उहाँलाई ऋण तिर्नु नसक्ने बेलामा मैले ऋण तिरेर ल्याएको मान्छे उहाँ नै हो होइन।
उहाँलाई मार्छु भन्ने मान्छे पनि छ, ऋण तिर्न नसकेर मैले तिरेर आएको, अहिले मलाई तिर्न नसक्ने बेलामा चाहिँ यस्तो गर्ने हो त
यस्तो छ,
होइन।
आउनु आउनु,
एउटा कुरामा प्रष्ट कुरा राम्रो कुरा चाहिँ गर्नु पऱ्यो।
यस्तो त्यो अरूले तिर्न नसकेर अरू अन्धबाट तिरेर ल्याउनु, म यसरी पैसा दिँदिनँ भनेर चाहिँ ल्याएको हो कि उहाँले पैसा दिन्छु भनेर ल्याएको त सर? त्यो बेला अब लोभ देखाएर आर्टिस्टलाई ल्याएर, आर्टिस्टलाई अरू अरू ठाउँमा चाहिँ लोभ देखाएर यहाँ ल्याएर अनि पछि चाहिँ स्यालेरी, यो लकडाउन भन्नुभयो उहाँले, यो लकडाउनको पैसा स्यालेरी हो त सर?
होइन, अरू कुरा त मतलबै छैन, अब आफ्नो अब कामको मात्र पैसा हो नि त।
तपाईँले डाटा हेर्नुहोस् त एकचोटि, तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन, हामी आँखा खोलेर मान्छे हो अहिले होइन। यो लकडाउन खोल्नुभन्दा 3 महिना अगाडिको मेरो बुवा बितेर चाहिँ मेरो बुवाको क्रिया गर्नलाई पैसा खर्च नदिएर मैले काम छोडेको हो सर।
त्यो अवस्थामा त हजुरले हेर्नुपर्छ नि।
त्यस्तो यता सुन्नुहोस् सर, एकचोटि।
यहाँ कुरा सुन्नुहोस्, उहाँको बुवा बित्ने बेला मैले 20,000 दिएर पठाएँ खर्च है, अनि आउनुभयो। अनि दोस्रो काममा चाहिँ मैले अब 50,000 दिन्छु भनेको थियो, मैले सकेन, 10,000 मैले उहाँलाई दिएको छ होइन। त्यो भने चाहिँ मैले सकेन है, नसकेको कुरोलाई नसकेको भन्नुपर्छ होइन।
यस्तो हुन्छ हाम्रो तामाङको चाहिँ सर 3-4वटा स्टेप हुन्छ काम होइन।
त्यति होइन।
फर्स्ट मर्दाखेरि उहाँले दिनुभएको हो 20,000 दिनुभएको, पछि 7 दिनको काममा 13 दिनको काममा जाँदाखेरि 10,000 दिनुभएको, अनि पछि 21 दिनको काममा जाँदाखेरि उहाँले 50,000 दिनु हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यति बेला मलाई नदिएर मैले ऋण काटेर दिएको। अनि तपाईँले अघि भन्नुभयो कि कसरी किस्तामा कसरी पटक पटक गरेर दिनुहुन्छ भन्दै, हाम्रो त्यो अहिले समस्या छ। त्यो त्यति बेलाको मेरो बुवाको काजक्रियाको ऋण अनि अहिले लकडाउनको कोठा भाडा अनि खाने चाहिँ कसरी खान्छ त सर? त्यो अहिलेको लकडाउनको तुलना गरेर त हुँदैन नि सर। त्यति बेलाको इन्कम चाहिँ कसरी के गर्यो भन्ने कुरो हुन्छ नि त सर।
भने यो लकडाउनभन्दा अगाडिको नै हो भन्नुहुन्छ, त्यतिखेर चाहिँ के भयो तपाईँलाई?
यो पन्छाउने कुरो हुन्छ सर, पन्छिने कुरो हुन्छ सर।
लकडाउनभन्दा अगाडि होइन दिन्छु भनेको थियो, दिन्छु भन्दा भन्दा लकडाउन भइसक्यो, अनि त्यहाँबाट त कामै ठप्प भयो। अनि के गर्छ, आउने व्यापारै सबै ठप्प भयो होइन।
अब ठिक छ, तपाईँहरू आज चेक एकदमै गाह्रो छ भन्नुभएको छ होइन, दसैँमा तपाईँहरूले उहाँहरूलाई कतिसम्म दिनुहुन्छ?
दसैँमा ल दसैँमा म 10,000को चेक काटेर पठाइदिएँ।
हजुर, होइन, दसैँमा त क्यासै दिनु पर्यो तपाईँले। अहिले चाहिँ टोटल उहाँहरूको कति पैसा हो सबै चेक काटिदिनुहोस् होइन, अनि पैसा बिस्तारै दिँदै गर्नुहोस्, बुझ्नुभयो नि?
बुझ्न त कुरा त किन नबुझ्नु होइन, चेक काट्यो भने खाली चेक दिएर मैले दिएर हुन्छ त
हजुर, होइन, खालि चेक त दिनु पर्यो नि त तपाईँले, अब पैसा पनि दिनुहुन्न, चेक पनि नदिएर त भएन नि त। खालि चेक होइन, तपाईँले जति रकम हो त्यतिको चेक काटिदिनुहोस्। त्यो चेक काटिसकेपछि तपाईँलाई अहिले यही सम्पूर्ण मिडिया समक्ष हुनुहुन्छ, यहाँ विभिन्न मिडिया समक्ष हुनुहुन्छ।
होइन। थाहा छ तपाईँहरू, म सबै चिन्ने मान्छेहरू हो, तपाईँहरूको भिडियोको मैले सबै हेरिरहेको छ।
हजुर, एकदम, हजुर, त्यही त तपाईँले, हजुर,
तपाईँले को के बोल्नु भएको छ, कसको पक्षमा बोल्नु भएको छ त्यो पनि मैले बुझेको छ होइन।
हामी पक्ष गर्दैनौँ कसैको, पक्ष गर्ने भए 4 महिना 5 महिना अगाडि आउँथ्यौँ, तपाईँ कहाँ जानुहोस् भन्थेनौँ, रिक्वेस्ट गर्नुहोस् भन्थेनौँ, बुझ्नुभयो नि?
हजुर
मैले अघि पनि भने उहाँहरूलाई सोध्नुहोस् कतिपटक आउनु भएको छ, मैले पहिला रिक्वेस्ट गर्नुहोस्, नमानेपछि बल्ल हामी जाउँला भन्ने कुरा हो।
होइन, नमाने भन्दा नि
तपाईँले हरेक दिन दुई दुई दिनमा तपाईँले 2 दिनमा दिन्छु 3 दिनमा दिन्छु भन्दै नदिएको भन्ने गुनासो उहाँहरूले गर्नुभएको छ।
ए होइन, यस्तो कि 2 दिन 3 दिन भन्ने कुरो नै हुँदैन तपाईँले अहिले भनौँ।
यहाँ फोन रेकर्डहरू छ सर, उहाँकोसँग कुरा बोल्ने फोन कहिले पनि फोन रिसिभै गर्नुहुन्न, रिसिभ गर्ने बेलाको फोन रेकर्ड छ। भोलि पर्सि भोलि पर्सि त उहाँको कन्टिन्यू नै हो, भोलि पर्सि उहाँको कहिले पनि आउँदैन हामीलाई।
सुनिसक्नु भएको छ तपाईँले, आफै तपाईँकै अगाडि भनिरहनु भएको छ। र कतिपटक आउनुभयो हाम्रो स्टुडियोमा तपाईँ?
म अहिले लगातार चाहिँ 6-7 दिन भयो उहाँको खुट्टामा ठेला जस्तो उठेर फोका उठिसक्यो। म गएको त धेरै भइसक्यो। उहाँलाई तपाईँहरूलाई मिडिया जान्छु भनेर मैले उहाँको भतिजलाई भन्दाखेरि उहाँको भतिजले बुझेर उहाँको भतिज चाहिँ राष्ट्रिय मानव अधिकारको मान्छे हो, उहाँलाई भन्दाखेरि ओहो त्यसो नगर्नु सम्धि बेइज्जत हुन्छ भनेर उहाँलाई भन्दाखेरि सारा दुनियाँलाई भनेर हिँडेको यिनीहरूको पैसा नदेऊ भनेर भनेको उहाँको बुहारीले रे, हाम्रो स्यालेरी नदेऊ भनेको छ अरे। त्यस्तो हुन्छ सर?
उहाँ आफै मानव अधिकार कर्मी तपाईँको आफ्नै होइन?
मैले बाहिर किन जानु बेइज्जत हुन्छ भनेर यसरी भनेको।
आज यस्तो मजदुरहरूलाई नै शोषण भयो नि, यो त
शोषण चाहिँ खासै यो हुँदै भएन होइन, शोषण गरेको होइन।
के हो त यो भन्नुहोस् न, के हो यो?
शोषण गरेको भए त मैले किन भनेदेखि उहाँहरूलाई अब तलबमा पहिला अब कति स्यालेरी दिएको त्यसलाई घटाउने, त्यसलाई हरिज गर्ने होइन। कम्पनी जति कम्पनी डुबेको छ नि तपाईँले पनि थाहा छ होइन। अहिले हाम्रो कम्पनी भने किन भनेदेखि अहिले अब जस्तो यो समयले यसले गर्दा कम्पनी डुब्यो हो, नभए यो कम्पनी यो लकडाउन नआएको भए चाहिँ उहाँहरू यो समस्या आउनु थिएन होइन। लकडाउनले गर्दा के यो समस्या आयो होइन। अनि यो लकडाउन गरेर मात्रै हो, नभए त त्यस्तो शोषण भनेको त किन भनेदेखि अब उहाँलाई काम जति जति अब तलब पनि थोरै दिने होइन, हरेक दिन गर्ने विरोधी गरेको होइन कि
होइन, लामो समय लाखौँ रुपियाँ छ उहाँहरूले लिनुपर्ने होइन, नपाउँदाखेरि त त्यसलाई के भन्ने त, कुन भाषामा हामीले बुझौँ भन्नुहोस् न।
त्यो
उहाँले अनुरोध पनि गर्नुभएको रहेछ, मानव अधिकार कर्मी कहाँ पनि जानुभएको रहेछ
होइन, त्यो भाषामा मैले भनेको उहाँलाई किन भनेदेखि यति तपाईँहरू यति भएन सामानै लानु, तपाईँहरूले बेच्नु होइन, तपाईँले लिनु भनेर मैले यो कुरो पनि राखेको छु उहाँहरूलाई होइन, सामान लानु तपाईँहरूले होइन।
हो।
हो, उहाँले भन्नुभएको हो सर, हामीले सामान लगेर के गर्ने, हामीलाई त पैसा चाहिएको हो, सामान लान्छु भनेर हामीले काम गरेको त होइन नि त। हो, हामीले सामान लान्छु, तपाईँले एउटा ठेट कुरा होइन सर, यता सुन्नुहोस्, एउटा ठेट कुरा
होइन सामान लगेर मलाई पैसा नआएपछि मैले कहाँबाट ल्याएर दिने?
अब ठिक छ, यो विवादलाई हामी धेरै विवादित नबनाऊ। उहाँ पनि बुझ्ने हुनुहुन्छ, तपाईँहरू पनि बुझ्ने हुनुहुन्छ। चेक लगेर तपाईँ जानुहुन्छ र उहाँले कति समयभित्र चाहिँ तिर्नुहुन्छ?
ल चेक काट्छ भने म काटिदिन्छु, 6 महिनाको चेक काटो होइन, त्यो बिचमा अब मैले होइन
6 महिनाभित्र तिरिसक्नुहुन्छ।
हजुर
यस्तो छ, तपाईँको कर्मचारी हुनुहुन्छ तपाईँको नि, तपाईँको कर्मचारीले मान्नुहुन्छ सर?
ठिक छ नि तपाईँहरू? अवश्य तपाईँलाई हामी अनुरोध के गर्छौँ भने अहिलेको समय महामारीले भर्खरै मात्र कोल्टो फेरेको अवस्थामा उहाँले दसैँमा तपाईँहरूलाई 20-20 हजार दिनुहुन्छ, त्यस पछाडि
अहिले आएर त्यो भयो,
20,000 पनि दिनु सक्दैन मैले 10-10 भनेको छ होइन, मैले 10-10 भनेको छ, म्यानेज गरेको छ 10-10 हजार हो।
होइन दिनुपर्छ, तपाईँले दिनुपर्छ, म्यानेज गर्नुहोस्। तपाईँले 10,000ले केही पनि हुँदैन, उहाँहरूको यति लामो समय भइसक्यो, 20-20 हजार होइन।
सर तपाईँ बुझ्ने मान्छे, तपाईँको अहिले यहाँ तपाईँको अहिले 10,000 अब भनौँ न होइन, अब अहिलेको समयमा दसैँमा मैले कतिसम्म दिनु सक्छु के सक्छ अब भनौँ न, उहाँलाई मात्रै दिएर हुन्छ या आर्टिस्टलाई पनि दिनु पऱ्यो होइन, सबैले भाग होइन पैसा पनि म 20,000 दिन्छु, मैले अहिले 10 दिन्छु भनेको छ,
पहिला दिन्छु भनेर पछि दिनु नसकेपछि कामै हुँदैन। दिनु सक्ने पो दिन्छु भन्नु, सामानै जाँदैन अनि कहाँको
हजुर, भने आयो भने जो व्यवहार राम्रै भयो भने कन्डिसन त्यस्तै छ गर्नुहुन्छ।
भोलि आयो भने म 20 पनि दिन्छु। व्यवहार राम्रो कन्डिसन त्यस्तो छ, त्योभन्दा बढाएर म दिनु सकिन्छ होइन।
हजुर हजुर, अवश्य ठिक छ। तपाईँ 6 महिनाको चेक दुवैजनाको काटिदिनुहोस्, सकेसम्म 20,000 गरिदिनु होला।
ल ठिक,
तपाईँ पनि बुझ्नु भएको छ यो अवस्था होइन। त्यस पछाडि अन्य कुरा तपाईँले 6 महिनाभित्रमा गरिदिनु, यहाँलाई अनुरोध।
5, 10, 20, 15 जति 2,000 भए पनि मेरो पैसा थाप्नुपर्छ फेरि होइन, एकमुष्ट मैले दिनु सक्दैन, त्यो कुरो चाहिँ कस्तो कुरा होइन।
त्यही त होइन होइन, तपाईँहरू के गर्ने हामीलाई थाहा छैन। 6 महिनामा तपाईँले दिनु होला होइन, 6 महिनामा दिनु पर्यो, 6
त्यो कुरो उहाँले पनि मान्नु, अबदेखि त्यो कुरो मान्नु पऱ्यो उहाँले पनि।
अनि त्यो पैसा के हुन्छ सर?
महिनामा तपाईँले दिनु पर्यो।
6 महिनापछि चाहिँ के हुन्छ सर दिएन भने?
6 महिनापछि भएन भने उहाँलाई थुनिन्छ, अब के हुन्छ
त्यही म चौकीमा जान्छ, म थुनेर बस्छ।
त्यस्तो ढुक्कले गऱ्यो भने त्यो साराले कम्पनी चलाइहाल्छ नि।
अब त्यो तपाईँहरूको कुरा है।
तपाईँ हेर्नुहोस् आज्याङ, तपाईँले किन भनेदेखि एउटा तपाईँ एउटा मानवको एकदम ऊ पनि हो। अब
हो
मानवता भए त यसरी काममा लगाएर नदिने कुरै हुँदैन नि सर।
होइन मिडियाले तपाईँको यहाँ गर्नुहोस्, मिडियाले भनेको कुरो मान्दैन भने तपाईँ अब तपाईँले के गर्नु, मलाई मार्छ भने मार्नुहोस्, ल झुन्ड्याएर मार्नु मार्नुहोस्।
हजुर हजुर,
मार्न त तपाईँहरूले मार्छ नि, यहाँ स्यालेरी नदिने भन्ने छ। विश्वास त तपाईँले हिजै गुमाइसकेका मान्छे हो नि त।
तपाईँ होइन त्यही त तपाईँले विश्वास गर्दैन भनेदेखि ल मलाई के गर्नु भने मलाई झुन्ड्याएर मार्नुहोस्, तपाईँले के गर्नु भने ल मान्छेहरू बेलुका आएर यहाँ खुकुरीले यहाँ खम्बो काट्नु आयो, सँगै लगाइरहेछ मलाई, तपाईँले अस्ति मेरो फोटो खिचेर लानु भएको छ,
अनि त्यहाँ जाउँ न, त्यहाँ जाउँ अहिले छ
त्यो त उहाँलाई सोध्नुहोस्, उहाँले नै भनेर ल्याएको हामीले त कराउनु पर्दैन कि मामा,
तपाईँ राम्रोसँग त्यो कुरो गर्नुहोस्,
के
कराउनु पर्ने होइन कि।
होइन?
के के ल्याएको
भिडियो गरेर कुरा गर्दै हुनुहुन्छ कि उहाँले?
भिडियो एउटा
अस्ति यहाँ तपाईँको यहाँ गर्नुहोस् हिसाबको फोटो हेराउँ
ऊ त्यसको फोटो खिच्ने बहानामा
हो
रे, त्यो पनि खिच्थ्यो, त्यो फोटो खिचेर उहाँले के गर्नु मेरो फोटो पनि टक्कै खिच्यो क्या होइन, सँग लाग्यो मलाई
हो, उहाँलाई नै पठाएको छ मैले।
सिधै भन्नुपर्छ
होइन। अनि
त्यो ठिकै छ।
न।
हिजो अस्ति योभन्दा एक हप्ता 2 हप्ता अगाडि यहाँ खुकुरी ल्याएर मान्छेले होइन खम्बामा अहिले पनि खम्बामा डाम छ, हान्नु पठाएको न मलाई मार्नुलाई यस्तो गरेको हो कि होइन, मलाई मार्नु पनि सक्छ नि त।
भिडियो लाने ल्याउने हो, यसरी फोटो खिचेर लाने हो भन्नुपर्छ, त्यसो भन्नुपर्छ नि।
म 2-4 लाखले तपाईँको 1-2 लाखले मलाई मार्नु सक्छ भने मार्नु सक्छ।
यस्तो कुरा चाहिँ नगर्नुहोस् कि मामा, होइन सर, यस्तो हो, त्यस्तो गर्ने भए तपाईँसँग जान्थेँ त म।
नगर्ने भए तपाईँ किन उहाँले भनेको कुरो मान्नु पऱ्यो नि त। अनि
उहाँसँग सर यस्तो यहाँ सुन्नुहोस्, तपाईँलाई म प्रष्ट कुरा भन्छु, म उहाँको छोरा होइन। पोहोर दसैँमा अहिले उहाँहरू दुईजना सँगै हुनुहुन्छ है। पोहोर दसैँमा को पीडित हुनुहुन्थ्यो, को पीडित हुनुहुन्थ्यो तपाईँहरू दुईजना भन्नुहोस् त। पोहोर दसैँमा म त पोहोर मात्र होइन, पहिला पनि पीडित भएकै हो, बासाङलाई थाहा छ त्यो कुरा।
त्यो दसैँको यहाँ सुन्नुहोस्, पहिला पनि यहाँ सुन्नुहोस्, पहिला पनि पीडित भएको मैले एकदम उहाँलाई चाहिँ मैले बुवा यसो गर्नुपर्छ उहाँलाई मैले भनेको होइन। तर उहाँले के गर्नुभयो भने बुवालाई चाहिँ अब तपाईँको समन्वय, मैले मेरो नि भनाइ के भने समन्वयमा काम गरिसकेपछि समन्वयमै गरौँ, बाहिर मिडियालाई भन्ने, बाहिर कता भन्ने, बाहिर गर्ने कुरो त यहाँ आएर बरु मामा नभेट्ने होइन, मान्छे भेटिन्छ नि तपाईँको होइन।
यहाँ हो।
म भागेको भए, म लुकेको भए भयो।
यहाँ यहीँ छ। फोन डिटेल हेर्ने भन्छ, तपाईँले के भनेको छ?
अब तपाईँको फोन डिटेल नहेरौँ मामा, कहिले फोन गर्नुभएको छ?
तपाईँलाई फोन गरेको छैन मैले, किन छैन? ऊ अनितालाई मार्नु किन छैन?
मलाई पछिल्लो समय गर्नुभएको छ? ल छोडिदिनु। तपाईँले अघि अनिताको कुरा बिचमा ल्याउनु, अनिताको कुरा बिचमा किन ल्याउने, किन ल्याउने, किन ल्याउने हो, किन ल्याउने होइन, ल्याउने किन?
के किन नल्याउने? अनिताको त उहाँको छोरी होइन, बुहारी होइन। तपाईँले के भनेको छ? यहाँ सुन्नुहोस् सर, कामदारले तपाईँको पैसा दिँदैन, कहाँ कुन चौरमा गएर चुत्ने
अलि उतै
यहाँ सुन्नुहोस्, होइन
भनेको छ सर?
त्यो कुराहरू छोडिदिनु,
मैले
यस्तो कुरो हुन्छ होइन,
अरूसँगको सरोकार
त्यो कुरा
यस्तो कुरो हुन्छ सर?
नगर्नु।
त्यो कुरा छोडिदिउँ। पोहोर दसैँमा अनि बुवालाई फकाएर राति उहाँलाई चाहिँ सर्लक्क 1 लाख दिएपछि उहाँ चाहिँ चुपो लाएर घर जानुभएको, पीडित उहाँ हो। अनि मैले ए ड्याडी होइन यसरी एकजनालाई मात्र दिएर हुँदैन, त्यतिखेर चाहिँ किन चुप लाएर बस्नुभयो तपाईँ? त्यो एक लाख रुपियाँ लिँदाखेरि कस्तो के भन्नुभएको तपाईँलाई?
किन उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नु कहाँ दिएको पैसा के भन्नुभएको भनेर। उहाँले
त्यहाँ तल मैले यहाँ हिसाब यहाँ गर्दा होइन बढी पैसा लिएको छैन, आफ्नो ठाउँमा छ, तर सबैले मिलाएर दिने भनेको थियो नि त।
बढी पैसा लिएको होइन नि त, मैले त मेरो ज्याला लिने हो नि त, त्यो कुरा नगर्नु न तपाईँले।
त्यो कुरा छोडिदियो, सबैले मिलाएर दिने। उहाँ त पीडित थियो नि त्यतिखेर, उहाँ त पीडित थियो नि, उहाँ त पीडित थियो नि, हो उहाँ त पीडित थियो नि, तपाईँको त कमसेकम दिएको थियो नि त पाहुना।
किन पीडित हामी म चाहिँ के, मैले चाहिँ सबै पैसा लगाइदिएँ त्यति बेला? के अहिले म चाहिँ पीडित होइन के भयो त?
हो अहिले पीडित त अहिले को पीडित छैन त? जो पनि पीडित छ।
अहिले के भयो त?
तपाईँ किन ठुलो कुरो गर्नु पऱ्यो?
त्यो यो लकडाउन पैसा हो के?
तपाईँ के बिचमा मान्छे लिएर आउनुपर्छ?
कसको बिचको?
तपाईँलाई मैले मेरो बुढीलाई किन बिचमा ल्याउनु?
तपाईँको दाइ होइन के अरे मानव अधिकार कर्मी तपाईँको दाइ होइन?
हिसाब यहाँ सुन्नुहोस्, काम गर्ने
त्यतिखेर ल्याउँदाखेरि पैसा नदिए पनि हुन्छ यिनीहरूको भनेर।
घन्टाको 300, घन्टाको 300 उहाँले खाने हो, घन्टाको 150 रुपियाँ उहाँलाई दिएको, 200, 200 घन्टाको 200।
कसरी 150? कहाँ छ 150?
किन ठुलो कुरो गरेको?
के मैले के गरेँ?
घन्टाको 200 किन कराउने? घन्टाको 200। उहाँहरू दुईजनाले कुनै पनि फ्याक्ट्रीमा घन्टाको 300 र घन्टाको 200 तलब खान सक्दैन, पहिलो कुरो सर।
नत्र उहाँलाई तपाईँ मामालाई सोध्नुहोस्,
दोस्रो कुरो म होइन, यहाँ सुन्नुहोस्,
नसक्ने भए त नराख्दा हुन्थ्यो।
नराख्नु त्यति बेलै भनेको नि नराख्नु भनेर त
त्यही भएर नराखेको तपाईँहरूलाई। अनि दसैँ अगाडि म आएँ होइन बाहिरबाट, म यहाँ हेर्दै तपाईँको कामदार त हो, घन्टाको त्यत्रो खाएको छ।
नराखी हामीले छोडेको काम। यो कुरो अहिले गरेर हुन्छ सर?
तपाईँ अहिले गरेर होइन, कम्पनी किन डुब्यो भन्ने कुरा आउँछ नि त।
किन तपाईँको श्रीमतीलाई र तपाईँको बाउलाई सोध्नुहोस् होइन, हामीले अगाडि नै निकाल्नुहोस् भनेको
कम्पनीले मान्छेले किन दिन सकेन भन्न सक्छ, त्यो बाउलाई सोध्ने नसोध्ने होइन, कम्पनीले किन कम्पनीले दिन नसक्ने त कि त म्यानेजमेन्टको कमी हुनु पऱ्यो कि तपाईँको केही हुनु पऱ्यो त्यो बिचमा
है। ल यो म अब तपाईँहरू यसरी लड्दा उ गर्दा राम्रो कुरा पनि हुँदैन है।
होइन। उहाँहरू घन्टाको होइन यहाँ त्यही त होइन ठुलो इस्यु होइन सर, मेरो कुरा थोरै सुन्नुहोस्
एकछिन के अब यो बेकारमा यसलाई किन ठुलो इस्यु बनाउनुहुन्छ?
त्यही भनेर
न,
मेरो रिक्वेस्ट के, अब मेरो रिक्वेस्ट सुन्नु
त्यही मैले यहाँ एउटा
छोड्नु न, मेरो कुरा थोरै सुन्नुहोस् न।
न एकछिन।
घन्टाको यति खाने एउटा जिम्मेवार व्यक्तिले त एउटा जिम्मेवार लिएर त काम गर्नु पऱ्यो नि त। घन्टा त्यतिकै पकाउने, मैले तपाईँ कतिचोटि सम्झाएँ, कतिचोटि भनेँ, त्यो हो
ए त्यो कुरो भनेको चित्त नबुझे छुट्टिदिएर पठाउने हो नि।
त्यतिकै नै भनेको हामीले।
त्यतिखेर चित्त नबुझे तपाईँहरू निस्किनु भएको त। तपाईँहरूले मैले भने, मैले त हेर्नु, मैले त यति तलब दिनै
कतिखेर कुरो यार त्यो, कतिखेर
कतिखेरको मेरो
सक्दैन भनेको
कुरो हो त्यो?
पैसा नदियो भनेर निस्केको हो,
त्यो धेरै पछि निक्लेको हामी त।
दसैँ अगाडि हो, धेरै पछि तपाईँहरू काममै आउनु भएको छ, त्यसपछि आउने हप्ताको एकचोटि दुईचोटि स्यालेरी नदिने
यस्तो कुरो हुन्छ? स्यालेरी नदिए भनेर निस्केको, तपाईँहरूले निकालेको हामीलाई।
ल अब यसो गरौँ, तपाईँ सहमति हुने चेक लाने र दसैँमा त्यो कुरा मिल्ने कि नमिल्ने त्यति कुरा गर्नु।
होइन, सक्दैन भनेको त्यति त। तपाईँहरू
चेक लाने दसैँमा तपाईँले कति भन्नुभयो त्यो लाने त्यही हो। अब
ल त्यो ल्याउनु एउटा, त्यो दुइटालाई काटिदिनु अगाडि, यसलाई विवाद नगरौँ।
डाटा पनि हेर्नुहोस् कहिलेको छ त्यो हाजिर, तपाईँहरूले हुन्छ
त्यही त हाजिरी के छ तपाईँहरू आफै डिस्कस गर्नु न, हामीलाई थाहा हुन्न नि त।
होइन? त्यो त भइसक्यो नि त, अब त हामीले हेर्ने मात्रै हो।
तपाईँहरूले गर्नुहोस्, हामीलाई अगाडि कति हिसाब किताब गरेर चेक काट्ने
हो त्यो कुराहरू सबै थाहा भयो
हेर्ने भने
हुन्छ।
तपाईँहरूलाई सबै कुरा थाहा छ त।
तपाईँले फोटो खिचेर चाहिँ तपाईँले लानुभएको छ, कहिले हिसाब गरेर त्यहीँ छ, मिति सबै त्यहीँ छ।
त्यही त हजुरले त्यो ल्याएर त्यो गरिहालौँ।
छ त्यो त,
त्यो मितिबाट तपाईँले हाजिर
ल ल
त्यही त उहाँहरूले देख्नु पऱ्यो नि त फेरि।
हेर्नुपर्ने, हाजिर चाहिँ कि फेरि हाजिर गर्नु पऱ्यो, त्यो उ गर्नु पऱ्यो।
त्यो ल्याउनु त ल्याउनु। अब तपाईँले त्यो हाजिरी पनि ल्याउनु, चेक ल्याउनु। यहाँ दुवैजना सहमति हुनुहुन्छ नि होइन? के छ?
हाजिरको भन्दा नि तपाईँको हिसाबको कागज हुन्छ होइन, हिसाबको कागज तपाईँले अघि नै तपाईँलाई कतिपटक सातपटक कतिपटक तपाईँले देखाउनु भयो नि त, मेरो यति पाउँछ भनेर उहाँले फोटो खिचेर लगेर तपाईँले देखाउनु भयो नि त होइन, त्यो तपाईँ देख्नुपर्छ।
हो त्यही त, जे छ हिसाब गरेको। हो हो हो, त्यही त अहिले तपाईँ पनि त सहमति हुनु पऱ्यो नि, त्यो के छ कस्तो छ भनेर।
त्यो त उहाँसँगै छ, तपाईँ उहाँको मोबाइलमै छ होइन, त्यसमा हेर्नु न होइन।
उहीँको छ। ल कति कति छ तपाईँहरूको लिने? तपाईँको पनि त त्यो प्रष्ट हुनु पऱ्यो नि त दुवै बिचमा होइन?
ल
ल त्यो देखाउनु न कति कति हो तपाईँले लिनुपर्ने कति हो?
होइन तपाईँले त्यति सर, तपाईँले त्यति बेला पनि भन्नुभएको छ उहाँको मुखबाट पनि सुनौँ एकचोटि भनेर चाहिँ तपाईँले भन्नु, उहाँकै मुखबाट सुनौँ न।
हो
अहिले आउँछु।
अब कि त उहाँले हेरेर भन्नुहुन्छ कि मुखले नै भन्नुहुन्छ, त्यो हेर्दै थाहा हुन्छ नि सर।
होइन, तपाईँहरूले भन्नुहोस्, दुईटाको कुरा मिल्छ मिल्दैन त्यही कुरा यहीँ गरौँ कि क्लियर।
मेरो 1,70,000 छ सर।
1,70,000 हो उहाँको।
त्यसको खर्च सर्च सबै दिएर कटाएको छ कि छैन?
खोइ अब त्यो हेर्नु पर्छ।
हेर्नुहोस् है, तपाईँ हेरिहाल्नु। अब तपाईँको कति हो?
मेरो त्यो हेरेरै एकचोटि त्यो लेखेको र त्यो पहिलाको र पछि थापेको हिसाब गरेर टक्क निकालिदिनु हुँदैन?
त्यही त होइन, तपाईँले आफै भन्नु न कति छ टोटल। अब बसेर ल तपाईँले ल्याउनु।
टोटल अब मेरो त अब मिसेसको र मेरो हो। अब एक पुस्तामा जोडेर पहिला एक के अरे 282 थियो, त्यसमा उहाँले 30,000 जति दिनुभएको छ। अब त्यसमा अब हिसाब त निक्लिहाल्छ नि त्यो त।
82 भनेपछि
दुई होइन 152 के अरे 252 जति होला अहिले।
दुई बाउन्न चाहिँ कति छ अब त्यो हिसाब।
पैसा दिइरहेको बेलामा हिसाब किताब नगरेर बाहिर होटल होटल बसेर पैसा थाप्ने, मैले त्यतिखेर पैसा थाप्ने बेलामा हिसाब
ल ल्याउनु त सबै ल्याउनु, अब ल्याउनु। 148, 248 भयो।
30 भनेपछि 52।
गर्ने बेला भित्र बसेर गरौँ न भन्दा कोही मान्थ्यो? कोही मान्थ्यो?
हामीलाई भनेको छ नि तपाईँको मामालाई
ल
होइन, मामालाई बाउलाई भन्ने कुरो होइन,
बाउलाई भन्नु न अब त।
ल ल्याउनु सर, त्यो ल्याएर
तपाईँहरू आफै फोन गरेर बार बार
त्यस्तो कहाँ
छिटो गरौँ कि यो
बोलाउने होइन त।
मैले अहिलेसम्म बुवालाई भन्नु मैले भेटेको छ।
मान्छेहरू।
तपाईँले दसैँमा बाहिर थाप्नु भएको नि त 1 लाख किन थाप्नु भएको?
त्यो त तपाईँ दुईजनै मिलेर कसैलाई नभन्नु भनेको थियो।
मैले त मिलाएको छैन, म त थाहा पनि छैन, मैले त सबैजना मिलाएर गर्छ भनेको हो।
त्यो त तपाईँको बाउलाई भन्नु न, हामीलाई भन्ने कुरै होइन नि।
तपाईँ पैसा थाप्दा चाहिँ मिलेर चुप लगाएर जाने, तपाईँ समन्वयमा कुरा गर्न नआउनु चाहिँ किन नि?
त्यो त सबै बुवालाई भन्नु न, हामीलाई भन्ने कुरै होइन नि त्यो त। हामीलाई भन्ने कुरै होइन नि त्यो त।
हो, तपाईँहरूलाई भन्ने कुरो होइन, तपाईँहरूले नभनेर कसलाई भन्ने? तपाईँहरूले हामीलाई किन भन्न आउनु भएको त्यसो भए?
तपाईँले मैले फोनमा के अरे भेटाउन भान्जा भाइ भान्जा भन्दाखेरि अनि उसले पनि के अरे घमानले पनि फोन गर्दाखेरि मलाई
जानु यार, जानु
कहिले भेट्नु?
मतलब छैन भने होइन,
म त घरमै छ भनेको होइन,
दाइ, जानु,
कहाँ भन्छ लु
म त जतिखेर पनि घरमै
लिएर आउनु,
हामी आएर
छ भनेको
फटाफट गर्नु।
त्यहाँ कुरो गरेको होइन यहाँ मुनि घमान
हो।
यो लडाइँ झगडातिर नजाउँ।
ल्याएर कुरो गरेको छ हामीले।
घमान ल्याएर कुरा त म थियो यहाँ,
तपाईँ थियो त्यति बेला? त्यही त भन्दैछु त।
तपाईँहरू डिस्कस नगर्नु न यार,
म थियो त। अनि होइन, म थियो, घमान ल्याएर आउँदा म थियो, अनि म थियो यहाँ, म थियो यहाँ, म थियो यहाँ, थियो घरभित्र थियो म।
फोन गर्दा चाहिँ मलाई मतलब छैन भन्ने, त्यही त त्यो घमानले फोन गरेन तपाईँलाई? कहाँ नेपालमा थिएन? नेपालमा थिएन? बोलाएको तपाईँलाई, नआएको तपाईँले।
कतिखेर बोलायो?
घमानलाई बोलाउने होइन?
हो, त्यही त प्रत्यक्ष त्यतिखेर मिटिङ हुने बेला चाहिँ भाइ हामी यहाँ आएको छु, तिमी यहाँ आऊ भनेर भन्यो।
यस्तो आउन लागेको घमानले फोन गरेको, मैले पनि
सुन्नु न,
आउन
फोन लगाएको
तपाईँहरू
लागेको साउनलाई
अनितालाई
डिस्कसमा नजाउँ त भने मान्नुहुन्छ
कुरा छोडिदेऊ न।
डिस्कस होइन सर, यहाँ डिस्कस न्यु खोजिरहेको छ सर।
कि नै? अब छोडौँ न नि,
यहाँ
न्यु खोजे होइन, न्यु त खोजिहाल्छ नि, किन खोज्दैन?
यो जाउँ,
किन खोज्छ? पैसा तिर्नुपर्छ भनेर।
फोकटमा काम गरे, कामै गरेको छैन, फोकटमा पैसा दिइरहेछ आफूहरूले, काम नगरेको,
कसले कसले काम नगरेको? किन निकाल्नुहोस् त, त्यो के भने सर तपाईँ बुझ्नुहोस् त।
कामै नगरेको, काम नगरेको।
काम नगरेको के त्यतिकै हामीले गरे हो सम्झे
ल्याउनु ल्याउनु, फाइल ल्याउनु।
मेरो त प्रत्यक्ष आँखाले देखेको छ काम नगरेको। मैले त भन्छु काम नगरेकै हो, काम नगरेको पैसा तिर्ने हो।
भन्नु न जे भन्यो। अब कसरी भन्दो रहेछ हेरौँला नि मैले।
कस्तो कसरी भन्दो रहेछ?
कसरी काम नगरेको?
तपाईँको मनमा पाप छैन, तपाईँको छोराछोरीको टाउको समातेर कसम खाएर मैले यहाँ के अरे घन्टाको 200 के अरे पस्ने काम गरेको छ भने तपाईँ टाउको समाउनु त हो होइन?
के समात्छु? के काम नगरे भने तपाईँले समात्नु सक्छ? मैले ल्याऊ भनेको दिन्छु भनेर सहमतिमा आएको। यस्तो कुरो नगर न, समात्छु लु।
तपाईँ समाएर भन्नुहोस् त, तपाईँ समाएर भन्नुहोस् त, हो भन्नुहोस् ल, भन्नु न,
दिन्छु भनेर जतिखेर पनि त्यस्तै
दिन्छु भनेर दिएको हो, त्यो भनेर दिएको।
हो भन्नु न ल, दिन्छु भन्ने कुरा होइन, तर त्यति पस्ने काम गरे गरेन त्यो समाउनु न।
बुवालाई सोध्नु न, त्यस्तो
तपाईँहरू यार अब
के गरेको छ?
कुरो हो सर।
नलड्नु, मैले भने नि नलडौँ है, नलड्नु, जानु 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 दाइ।
के गरेको छ?
यो झगडा
काम
लिएर आउनु तपाईँ,
गर्दाखेरि राम्रो होइन नि त।
गराउने अहिले पैसा दिनुपर्छ भनेर झगडा
तपाईँहरू यो झगडा गर्नु भएन,
पैसा दिनुपर्छ भनेर काम गर्ने बेलामा दुनियाँ गफ हान्ने, फोनमा मोबाइल ए नबोल्न भन्दाखेरि वरिष्ठ खाइबो ठुलो खाइबो भन्ने, अझ अहिले ठुल्ठुलो कुरा गर्छ।
झगडा गर्नु भएन। तपाईँहरू दुवैजना बुझ्ने हुनुहुन्छ, लडाइँ झगडा गरेर सहमति हुन्छ?
होइन, यो काम नगरिकन हाम्रो पैसा मागेको हो सर।
लडाइँ झगडा गरेर सहमति छैन नि, होइन?
होइन सर, काम गर्यो भने कम्पनी कहिले घाटामा जाँदैन, पैसा जसरी पनि दिन सक्छ।
ल जानु, हजुरले लिएर आउनु।
काम नगरेर कम्पनी घाटामा गएको, त्यही भएर कम्पनीले दिन नसकेको, सिधा कुरा मेरो त
त्यतिखेर
अब झगडा नगर्नु,
प्रश्न।
भनेको तपाईँले बाउलाई सोध्नुहोस्।
बाउलाई किन सोध्ने? बाउलाई त बाहिर होटलमा लगेर पैसा थाप्नु तपाईँहरू हो। मैले हिसाब यहाँ गरौँ न भन्दाखेरि तपाईँहरू नमान्ने हो त्यतिखेर, किन अहिले ठुलो कुरो गर्नु?
सधैँ लाने हो, जतिखेरै होटेलमै लाने हो, जतिखेर होटेलमै खुवाउने हो, सबैजना मिलेर
ल
तपाईँहरू त्यतिखेर बाहिर होटल होटलमा बसेर
खाने हो। आफ्नो के गर्नु
मामालाई मैले अहिलेसम्म खुवाएको छु, मसँग बसिरहेको छ होटेलमा, सोध्नुहोस् तपाईँले।
हिसाब गर्ने किन बसेको छैन? मैले त धेरैचोटि देखाएको छु।
सोध्नु नि बाउलाई,
सबैजना त्यस्तै हो, एउटै हो।
कस्तो देखाएको छ?
मसँग देखाएको छ तिम्रो म
पहिला खाने पाइन्जेलसम्म चुस्ने पाइन्जेलसम्म चुस्यो चुस्यो, त्यहाँदेखि त खुसी हो आफू भए
मैले देखाएको छ। खुसी काम गर्ने बेला भएन, अलिकति मान्छेलाई यति प्रेसर दिनुभन्दा अगाडि आफूले पनि सोध्नुपर्छ त्यो बेला मैले के गरेको छ भन्ने कुरो।
पुगेपछि त खुसिहाल्यो।
थाहा छ। यो अहिले न्यु खोज्ने कुरा नगर होइन।
प्रत्यक्ष मैले देखेरै मैले धेरैचोटि भनेको नि तपाईँहरूलाई, मामा यसो नगरौँ न, मामा काम भनेको अलि यस्तो हो, हामीले यसरी दिन सक्दैन भन्दाखेरि तपाईँहरू आफ्नो खुसीले गर्नुभयो त। मैले सक्दै सकेन, मैले तपाईँको सम्झाइ सम्झाइ सक्दै सकेन।
के खुसी
यहाँ त खुसीले काम छ, काम त खुसीले हो,
अनि बुवाले पनि अब उहाँहरूकै कुरा मान्नुभयो। त्यसपछि त यत्रो त मैले दिनै सक्दैन।
काम त खुसीले
तपाईँहरू रिलेटिभ पनि हो?
ओ होइन, बुवा र छोरा हो होइन, हाम्रो तपाईँ काभ्रे रामेछाप यस्तो वारिपारि नै हो, चिनजान पनि छ।
होइन होइन, उहाँहरू र तपाईँहरू।
अनि तपाईँको किन चिनजान हो भन्नाले बुवासँग नजिक भएर
ए।
चिन्जान पनि हो, आफ्नो मान्छे नै हो।
काम गर्नुभयो। अनि मैले चाहिँ भने कि यसरी त बुवा दिन सक्दैन। अनि त्यतिखेर त बुवा उहाँहरूसँग नजिक हो, म त टाढो, मलाई त अलिकति बुवाले पनि
यो
घरको परिवार त सबै टाढा भयो,
उ गर्नुभयो। अनि त्यसपछि त अब
कम्पनी घाटा छ भने म के भनेको छु, कम्पनी घाटा छ भने कसले गर्दाखेरि घाटा छ त्यो सबैले कर्मचारीहरूलाई निकाल्नु भनेर चाहिँ मैले बारम्बार भने हो सर मैले।
टाढा पारे, घरको परिवार टाढा पार्दाखेरि यस्तो हुन्छ।
त्यतिखेरको कर्मचारीहरूले गर्दा घाटा भएको हो, त्यही भएर त्यो कर्मचारी सबै हेरफेर भएको हो।
खान पाउँदाखेरि सबै चिन्ने पनि, खान नपाउँदाखेरि सबै
र कर्मचारी ल्याउँदा नयाँ ल्याउँदा पनि नटिकाउने तपाईँको काम हो।
अहिले यो
कोही मान्छे आउँदा पनि त्यो मान्छेलाई दुनियाँ कुरा गर्ने तपाईँ हो, होइन तपाईँ हो, तपाईँ हो, तपाईँ होइन, उहाँलाई म भन्छु मैले नयाँ आर्टिस्ट खोजेर लिएर आउँदा पनि
तपाईँ नकर्नुहोस् होइन, म उहाँलाई भन्नुहोस्, उहाँलाई भन्नुहोस् होइन, उहाँले एउटा सुन्नुहोस्,
दिदीले त्यस्तो
यहाँ चाहिँ यस्तो मैले उहाँहरूलाई के भने तपाईँहरूको पैसा बिस्तारै दिन्छ, काम सामान सकिँदैछ है भने। अब पुरानो आर्टिस्ट त काम नगर्ने त राखेर काम भएन, निकाल्यो, नयाँ ल्याएँ, नयाँले मजाले काम गरेको छ। 3 दिन जति काम गर्यो, भित्र कुरा गर्ने उहाँले पैसा दिन्छन्। अब पुरानोलाई दिन सकेको छैन, नयाँ 3 दिन आयो, भित्र कुरा भयो, उहाँहरूले चाहिँ कुरा लाएर चाहिँ भित्रबाट चाहिँ 50,000 चाहिन्छ भने अब हामीले सिधै त्यतिखेर दिन सक्दैन भने दिन सक्दैन उहाँहरूले भित्र त्यो मान्छेलाई मन पलाएपछि त अर्को ल्याउँदा नि नटिकाउने, अर्को ल्याउँदा नि नटिकाउने, त्यसपछि लास्टमा बाध्य भएर उहाँहरू पनि जाने।
के को कुरा त्यो त्यस्तो कुरा होइन, अहिले झगडा खोजेको छ।
कुरा यही हो, कुरा यही हो, कुरा त यही हो,
हो, त्यो नै कुरो हो, खरै हो,
मेरो सेलर नदिएको भनेर भन्नु
कुरा यही हो,
हो।
मिल्दैन सर।
होइन होइन, कुरा त यही हो
यहाँहरूले बोल्नु नसकेर मात्रै,
के यही
तपाईँको, त्यो मैले जे भने त्यही हो।
हामीलाई बोल्नु नदिएर मात्रै
हो, त्यही हो,
तपाईँहरूले
हो सबै यहाँ हेर्ने हो। त्यो नै ख नै भन्छु।
मैले तपाईँको कतिचोटि भने मैले तपाईँहरूलाई त्यहाँ
एकछिन क्लोज गर।
ठिक छ, त्यो के छैन, अब नभन्नु न अब।
मामा यसरी यसरी काम नगर, मामा यसरी काम हुँदैन भनेको।
ठिक छ भन्ने कुरो होइन नि। आफूले काम गर्दाखेरि मैले पस्नेमा भित्र बसेर हिसाब गरौँ न भन्दाखेरि त तपाईँ त होटल होटल लगेर हिसाब गरेर पैसा थापेर गएको मान्छे हो नि त।
के
तपाईँ यहाँ भित्र बस्नु भएको छ, भित्र बसेर हिसाब गरेर चाहिँ बाउलाई के सोध्ने?
बाउलाई सोध्नु न, बाउलाई सोध्नु कहिले मैले गरेको छ?
मलाई थाहा भएको कुरा मैले भनेको,
हुन्छ,
यहाँ त सबैले देख्दै गर्छ,
मेरो प्रत्यक्ष आँखाले काम गर्ने बेलामा देखेको, त्यो भएर मैले भनेको।
पैसा जति सबै मोज मस्तीमा सकायो, अहिले न्यु खोज्छ।
सबैले भन्नु सबैले देख्दै गर्छ, सबैले चिपले घस्दै बाहिर लाँदै
हो मोज मस्ती कसले मोज मस्ती गरेर सकाए देखाए? के मोज मस्ती गरेको देख्यो? ल मोज मस्ती चाहिँ के चाहिँ गरेको देख्यो त तपाईँहरू प्रत्यक्ष भन्नु नि त।
अनि के तिम्रो बुवाको मैले पैसा खाएर के अरे होटल होटल लगेर मसँग बसिया छ? बसिया त अहिले बसेकोहरू कति छ ल्यायो भने यहाँ 50,000 15,000 छ, 15 लाख छ यहाँ पैसा पाउनु तिर्नुपर्ने।
बसिया छ नि, बसिया छ, देखाएको छ, त्यो त प्रत्यक्ष देखेर, त्यो त प्रत्यक्ष देखेर भने त नि।
बसिया त्यसरी बसियाहरूको छ थाहा छ।
त्यो त तपाईँ दसैँमा किन चुप लागेर बसेको छ? ल उहाँ पीडित भयो, मैले त उहाँलाई मैले बुवालाई भनेर उहाँलाई त मैले ड्याडी जसरी गर्नुपर्छ भनेर, तर तपाईँ 1 लाख थापेर चाहिँ चुप लाएर आफू किन हिँड्नु भएको त आफ्नो बाटो?
किन ए बाबा मैले लिनुपर्छ भने लियो के त?
हो मलाई थाहा थिएन, मैले त भित्र आएर सबैलाई मिलाएर दिनुपर्छ है।
आधी गर्नु पर्ने
के थिएन तिमीले नै पुऱ्याएको होइन
आएको 3 लाख पैसा हो,
सबै
उसँग।
3 लाख पैसा मैले त तपाईँलाई पुऱ्याएको, मैले पैसा पुऱ्याएको, मलाई के थाहा?
काममा त काम बेच्दै निकाल्नुपर्छ।
तपाईँले त ठमेलसम्म पुऱ्याइदिनु भन्यो, अब राति ठमेल
यो नगर न, मेरो पैसा लियो, लिनुपर्ने पैसा लियो, अहिले लिनुपर्ने पैसा हो लिन आएको
सबै टेक्ने
हो।
के हो?
अहिले त्यही
अहिले मिलेर ल्याउने रे,
केही छैन।
त मैले पनि काम गरेको पैसा होइन,
सबै ल्याउने रे,
आमा
त्यो काम नगरेको त्यतिकै
आधी मात्रै हुन्छ।
त्यहाँभित्र गएर दुवैजना हेर्नु, त्यो गरेर आउनु जानु त।
घन्टा पचाएको पैसा हो, त्यही भएर यस्तो ढिलो भएको हो, त्यही भएर दिन्छ।
पलाउनु पर्छ भान्जा, पलाउनु पर्छ।
अब मामा पलाउनु पर्छ, हो यही कुरा पलाउनु पर्छ, सन्तान
त्यस्तो त्यही त हो, ठिक छ।
अहिले एकछिन जानु न भित्र।
पलाउनु पर्छ, ठिक छ, देख्छ, देखिन्छ, देखिन्छ,
देख्छ कि देख्छ, देख्छ।
दाइ कता हुनुहुन्छ?
अब भयो नि त, कराउनु पर्दैन,
त्यही त देखिन्छ। किन बिचमा मान्छेको ल्याउनु?
दाइ के दाइ छैन?
कराउनु पर्छ
किन बुवाले यसो भनेको छ भन्नु?
जानु जानु
के सल्लाह त बारम्बार फोन रेकर्ड हेर्नु कति छ
यहाँ आएर सल्लाह गर्नु सक्दैन थियो? हो बारम्बार त किन मान्छे बिचमा घुसाउने त? मान्छे किन बिचमा घुसाउने? फोनको रेकर्डमा नदेखाउ न, फोनको रेकर्ड त जति पनि छ।
भित्र गएर बाजेलाई लिएर
मान्छेले प्रत्यक्ष काम गर्दाखेरि ए तिमीहरूले काम गरेको भएको छैन है, घन्टाको 200-300 पचेको छैन है भन्दा चाहिँ त्यो हिसाबले काम गर्ने, आफू खुसी भएर। अनि अहिले चाहिँ फोन रेकर्ड देखाउने, दुनियाँ रेकर्ड देखाउने
त्यतिखेर भन्दाखेरि मलाई मतलब छैन, यो काम सम्बन्ध छैन भन्ने। अहिले चाहिँ के न्यु खोजेँ?
हो। त्यतिखेर त आफू बुवाहरू मिलेर मलाई नै चाहिँ टाढा गरेको थियो नि त।
त्यस्तो पाप नसोच कि तिम्रो बुवालाई, हामीलाई सोचे पनि बाउलाई नसोच।
हो के किन पाप नसोच्ने? मैले भित्र बसेर हिसाब गरौँ भन्दाखेरि बाहिर बाहिर पैसा थाप्ने चाहिँ को त?
गाई मारेर गधा रक्स्याउने हो। मैले तैँले गर्नु
तपाईँलाई पनि कुनै समस्या होला नि, यस्ता हामी पनि सपोर्ट गरिदिन्छौँ।
तपाईँले त चिन्रहेको छ, तपाईँले नचिन्दा हुने, तपाईँले चिन्रहेको छ होइन।
हो हो हो, होइन होइन, तपाईँले होला, हामीले त छैनौँ नि त, तपाईँसँग पहिलो पटक छ होइन। र आज विशेष गरी एकदमै खुसी छौँ हामी, यो उहाँले आज उहाँहरूको जुन रकम छ, समस्या र यो लकडाउनका कारणले गर्दाखेरि मैले पैसा दिन नसकेका हो, बाध्यता आफ्नै हुन्छ भन्ने कुरा गर्नुभएको छ। आउनु न यता आउनु। आज तपाईँहरूका झै झगडा जे हिजोका दिनमा मिलेर बस्नु भएको थियो, एउटै ठाउँमा काम गर्नुभएको थियो, पीडा थियो होइन।
अगाडि जाउँ न भाइ, अगाडि जाउँ न।
आज यही कुराले गर्दाखेरि एक दोस्रालाई चाहिँ मनमा लिएर चाहिँ केही नसोच्नु होला, यहाँहरूलाई अनुरोध।
भइहाल्छ नि।
मिस्टेक हुन्छ, तर आफ्नो परिचय दिने क्रममा नि कस्तो परिचय
अब
ल ल ल, यता यतै आउनु,
दियो भन्नेले पनि मान्छेको व्यक्तित्व
त्यो मात्र होइन नि,
धेरै भएन।
ढल्किन्छ नि त।
ल तपाईँ दुवैजनाले जुन आफ्नो रकमको उहाँले पनि समस्या भयो भन्ने कुरा भयो, बुझ्ने कुरा बुझिसक्नु भएको छ तपाईँ दुवैजनाले। आज तपाईँको रकम वापस चेक पाउनु भएको छ, 6 महिनाभित्र उहाँले दिन्छु भन्नुभएको छ। 6 महिनासम्म यहाँहरूले पनि जे जस्तो जसरी उहाँले दिनुहुन्छ, आफ्नो समस्या छ दिँदा यहाँहरू सन्तुष्ट होइदिनु होला मेरो अनुरोध। र आज यो पाउँदा के छ, कतिको खुसी र सन्तुष्टि छ?
यो पाउँदा त खुसी छु सर। अब
सन्तुष्ट हुनुहुन्छ?
ठिकै छु अब त, जस पहिला यो पनि पाएको थिइनँ, अहिले यो पाउँदा नि त्यस खुसी छु भनौँ न।
र तपाईँले पनि यो अवस्था छ तपाईँको होइन, व्यवसाय सुधार्दै जानुहोस् र उहाँहरूलाई दिँदै पनि जानुहोला, किनभने हिजोका दिनमा उहाँले गरेको
दिँदै जान्छु म एकदम। तपाईँको चाहिँ जति हुने भएको चाहिँ उहाँले पैसा थाप्नुपर्छ होइन।
हजुर हो,
एकमुष्ट अब यो समयलाई एकमुष्ट मान्छे गर्दैन होइन।
हजुर हजुर
जति भएको चाहिँ मैले बोलाउने दिनमा चाहिँ त्यो पैसा थाप्नु चाहिँ उहाँहरू आउनुपर्छ, त्यति मात्रै हो।
हजुर, भनेपछि जे जति छ दिँदै जानुहुन्छ अलिअलि अलिअलि गर्दै।
म कहाँ हुने गरेन होइन। मैले लिएर है
हजुर, र त्यतिखेर तपाईँले पनि आफ्नो प्रमाण चेक दिनुभएको छ, भोलि समस्या आउँछ, त्यो कारणले गर्दा जति दिनुहुन्छ त्यतिखेर साइन गराएर लेखाएर, छोरा बुझ्ने हुनुहुन्छ तपाईँ होइन, साइन गराएर लेखाएर उहाँलाई छोड्नु।
साइन लेखाएर।
हामी त अहिले काममा छैन, कार्यरत नभएपछि त हामी त अगाडि दसैँभन्दा अगाडि नै घर जानुपर्छ। त्यो भएर फुलपातीभन्दा अगाडि नै भयो भने उहाँलाई पनि राम्रो, हामीलाई पनि राम्रो
यसो गर्नु न, तपाईँहरूको कुन दिन हुन्छ त्यो दिन म तपाईँहरूको एउटा आफ्नो उ त हुन्छ नि त, सदरमुकाम त हुन्छ नि त, म त्यहाँ आइएममा हालिदिउँला।
हो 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 हो, आइएमएमा उहाँले गरिदिनुहुन्छ।
अष्टमी नवमी दशमी टिकाकै दिन भए पनि अब पैसा के कति लाग्छ चार्ज हालेर आइएमईमा हालिदिउँला होइन।
हजुर हजुर, अवश्य अवश्य, हजुर हजुर, एकदमै एकदमै बुझ्नुभयो नि है यहाँ।
हुन्छ। त्यसो भए
ल ठिक छ। अब एकदमै यो तपाईँ जसरी मिल्नुभयो, अझ फेरि सम्बन्ध बढोस् तपाईँहरू बिचमा, नराम्रो नहोस्, सम्बन्ध बढोस्, किनभने एक दोस्राको जरुरत हो तपाईँहरू भनेको होइन, तपाईँलाई चाहिने नै हो र उहाँहरूलाई पनि चाहिने हो।
हो उहाँ।
सकेसम्म अझै प्रयास गर्नुहोस्, मिल्नुहोस्, अझ राम्रो उहाँको कारखानालाई डेभलप गर्नुहोस्, तपाईँको कामलाई पनि डेभलप गर्नुहोस्, राम्रो गर्नुहोस्।
हो, हामीले त उहाँलाई सल्लाह सुझाव दिइरहेको, चलाउने कसरी हो उहाँको कुरा हो होइन।
यहाँहरूलाई हाम्रो अनुरोध। हजुर,
हामीले बोलाउनु भन्ने कुरा हामीले हुँदैन। उहाँले भन्नु त भएको थियो म पनि आउँछु, उहाँले पनि आउनु मामा भनेर भन्नुभएको थियो योभन्दा 10-15 दिन मात्रै अगाडि। अब उहाँले नै बोलाउनु भयो भने उहाँलाई चित्त बुझ्नु भने हामी पनि आउँछौँ होइन, हामीलाई पनि चित्त बुझ्नु भने आउँछौँ। तपाईँले राख्नुपर्छ भनेर हामीले जबरजस्ती गर्नु पनि होइन, उहाँले आउनुपर्छ भनेर जबरजस्ती गर्नु पनि होइन यो कुरा।
तपाईँ निराश हुनुभयो के छ?
ए होइन होइन सर, त्यस्तो छैन छैन छैन।
छैन नि? खुसी सन्तुष्ट हुनुहुन्छ?
ठिक।